नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। ट्राफिक जरिमाना बढाएको विरोधमा आज विभिन्न यातायात व्यवसायी र मजदुरहरूले उपत्यकामा सवारी साधन चलाएका छैनन्। बढाएको ट्राफिक जरिमाना संशोधन गर्नुपर्ने मागसहित उनीहरूले आज उपत्यकाका सवारी साधन ठप्प पारेका हुन्। उनीहरूको आन्दोलनका कारण उपत्यकामा सवारी साधनहरू सञ्चालनमा आएका छैनन् भने मोटरसाइकल र कार निजी राता प्लेटका सवारी साधनहरू गुडिरहेका छन्। नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ र अखिल नेपाल क्रान्तिकारी मजदुर संघ लगायतका 8वटा संस्थाले संयुक्त रूपमा जेठ 13 गते मुलुकभरका आफ्ना सवारी साधन बन्द गर्ने अथवा थन्काउने निर्णय गरेका छन्। यातायात व्यवसायीका मागहरूका विषयमा कुरा गर्न हामीसँग नेपाल यातायात मजदुर संघका अध्यक्ष अजय राई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
लोकतान्त्रिक अभ्यास भनेकै यही है, कानुनको धजिया उडाउने अनि तपाईँहरू जरिवाना नतिर्ने।
यो भ्रमपूर्ण तरिकाले यो कुराहरू उठाइएको छ। जरिवाना नतिर्ने भनेकै छैन नि। जरिवाना 1500 म्याक्सिमम बढायो होइन, हामी 5000 10,000 पनि गरेर भन्दैछौँ, तर त्यो गर्नुभन्दा अगाडि भौतिक पूर्वाधार दिनु पऱ्यो नि। पेनाल्टी जरिवाना फाइन मात्रै बढाएर ट्याक्स मात्रै असुलेर चाहिँ ट्राफिक हिंसाको अन्त्य हुन्छ भने केही ग्यारेन्टी छ भने भन्नु पऱ्यो नि कसैले।
छ लेनको बाटो चाहियो त्यसो भए।
पार्किङ चाहियो होइन। आइएलओ कन्भेन्सन नम्बर 153 अन्तर्गत तपाईँलाई जहाँ राज्यले गएर स्विजरल्यान्डमा गएर सिग्नेचर गरेको छ त्यो अनुसारको पूर्वाधार चाहियो, या त श्रमिकहरूलाई शौचालयहरू रेस्ट हाउसको व्यवस्थापन गर्ने सुविधाहरू चाहियो, राज्यले गएर सिग्नेचर पनि गर्ने। अनि त्यो पूर्वाधार नदिकन खालि पेनाल्टी मात्रै दिने कुरो हुन्छ, पैसा नतिर्ने जरिवाना वृद्धिको विरोध गरेकै होइन, तर वृद्धिका साथमा सुविधा पनि दियो भने अब राज्यसँग त्यो त बोल्न पाउने हाम्रो अधिकार हो नि ट्रेड युनियनको।
तर जब ट्राफिकले जरिमाना वृद्धि गर्यो तब तपाईँहरूले आन्दोलन गर्नुभयो सुविधा चाहियो भनेर। तपाईँलाई थाहा छ नेपालमा निजी क्षेत्रमा अस्पताल, स्कुल, जुनसुकै क्षेत्रमा पनि राज्यले कुनै सुविधा दिएको छ, पाएको छ? तपाईँहरूको क्षेत्र मात्र कुरा नगरौँ।
होइन, सबैले आफ्नो आफ्नो क्षेत्रमा बोल्ने हो। ट्राफिकले जरिवाना वृद्धि गर्ने बित्तिकै मात्रै बोलेको होइन, यो सुविधा दियो भनेर अहिले मात्रै भने होइन। हामीले 1998 देखि नेपाल सरकारको यातायात मन्त्रालयमा यति थाक होला, नेपाल यातायात मजदुर सङ्घले प्रत्येक वर्ष तपाईँलाई आइएलओ कन्भेन्सन नम्बर 153 जो सडकमा काम गर्ने चालकहरूको सन्दर्भ लिएर तपाईँलाई त्यो अभिसन्धि छ, त्यो ज्ञापन पत्र हामीले प्रत्येक वर्ष बुझाएका छौँ। त्यो सुविधा दिनु अहिले मात्रै भने आएन, हामीले राज्य सुन्दै सुन्दैन। र भ्रममा नरहनुहोस् कि कोही पनि पब्लिक सर्वसाधारण हामीले जरिवाना वृद्धिमा विरोध गरे होइन, तर वृद्धिका साथमा सुविधा पनि दियो भने हामीले।
के के चाहियो सुविधा?
सुविधा कन्भेन्सन 153 अनुसारको ड्राइभरलाई रेस्ट हाउस चाहियो। तपाईँलाई सडकमा कहीँ पनि दिनभरि पब्लिक ट्रान्सपोर्ट चलाएर हिँड्नलाई कहाँ शौचालयको व्यवस्था छ, पार्किङको व्यवस्था कता छ, ट्राफिक लाइट कहाँ चुस्त दुरुस्त छ? यहाँ अहिले पनि म्यानुअलबाट हात उठाउने ट्राफिक सिस्टम छ, त्यसलाई अटोमेटिक गर, सीसीटिभी गर, सबै कुरा चाहियो भने हो नि त हामीले सुविधा त दिनु पऱ्यो नि त।
सुविधा नदिने कसले भनेको छ?
र अर्को कुरो भनेको ट्राफिक जरिवाना वृद्धि गर्दै गर्दाखेरि राज्यले जुन अहिले लोकतान्त्रिक गणतान्त्रिक मुलुक भनिया छ, तपाईँलाई स्टेक होल्डरसँग कन्सल्टेसन पनि गर्नु पर्दैन। ट्राफिक प्रहरी महाशाखाले त्यो नियम चाहिँ एप्लाई गर्नुभन्दा अगाडि स्टेक होल्डरलाई बोलाएर यो यो बुँदामा यो यो कुरा चाहिँ हामी लगाउन सक्छौँ भनेर छलफल पनि गर्नु पर्दैन।
ट्राफिकका प्रवक्तासँग नै हामी कुरा गर्दैछौँ र तपाईँले खास गरी मागका विषयमा तपाईँले भन्नुभयो, त्यो माग सरकारले सम्बोधन गर्दैन भनेको छ र
त्यति अहिलेसम्म त्यही देखियो त। हामीले अचानक टोकन स्ट्राइक गरेर आज एक दिन गरे हो नि त। हामीले वैशाखको सुरुवाती अवस्थादेखि नै, वैशाखको पहिलो सातादेखि नै प्रक्रियागत ढङ्गले गृह मन्त्रालयलाई ज्ञापन पत्र दिउँ, सरकारवाला मिनिस्ट्रीमा ज्ञापन पत्र दिउँ, विभागमा दिउँ, सबैतिर दिउँ। गृहमन्त्रीसँग एकचोटि छलफल पनि भयो, त्यसपछि एउटा उच्चस्तरीय छलफल गराउँछु भन्नुभयो। अनि वैशाखको 29 गते गृहको प्रवक्तासँग बसेर चाहिँ ठिकै छ, तपाईँहरूको कुरा ठिकै छन्, त्यति अप्ठ्यारा छैनन्, तर राजपत्रमा प्रकाशन भइसकेको छ, हामीलाई पनि केही टेक्निकल प्रब्लम छ, तर तपाईँहरूले भनेअनुसार ठिकै छ, एकवटा छलफल गरेर बसेर चाहिँ म ट्राफिक प्रहरी महाशाखाको आयुक्तज्यूलाई यहीँबाट फोन गर्छु र केही समयपछि छलफल गरेर एप्लाई गर्छु भनिरहेको अवस्थामा हामी सद्भावपूर्ण तरिकाले ल अब केही समय स्थगन भयो, केही समय छलफल गरेर चाहिँ त्यसलाई अगाडि बढाउने भनेर हिँडिसकेपछि जेठ 1 गते अचानक लागू गरिदिने कि त ट्राफिक प्रहरी महाशाखा गृह मन्त्रालयको अन्तर्गत छैन भन्नु पर्यो, होइन, टेर्दैन भन्नु पर्यो, दुईवटा कुरो हो। त्यसकारण कि त गृहले चाहेको छैन, दुईवटा मात्रै एउटा कुरो त हो नि त, त्यो क्लियर हुनु पर्यो सरकारले।
अनि जनतालाई दुःख दिने।
जनतालाई दुःख दिएकै छैन हामीले, जनतालाई दुःख होइन, हिँडेको छु, म हिँडेको छु।
आज हिँड्नु भएको छ रोडमा, तपाईँ त गाडीमा आउनुभयो, बाइकमा।
एउटा कुरो के बुझ्नु, जनतालाई दुःख दिएको भए हामी कन्टिन्यू अनिश्चितकालीन चक्काजाम गर्थ्यौँ, तर सरकारले कान सुनोस् भनेर अस्ति 11 गते विरोध सभा पनि गऱ्यौँ, रत्न पार्कमा देशभरि गऱ्यौँ, एक दिन मात्रै टोकन गरे हो, सुनोस् भनेर जनताको हितका, जनताका लागि चाहिँ जनतालाई अप्ठ्यारो नपरोस् भनेर सरकार संवादै नगर्ने, बोलाउँदै नबोलाउने, छलफलै नगर्ने, यस्तो पनि हुन्छ।
हामीसँग ट्राफिक प्रहरीका प्रवक्ता लोकेन्द्र मल्ल सम्पर्कमा आइसक्नुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ। हामीसँग अजय राई हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ जो नेपाल मजदुर यातायात छ। उहाँहरूले आज बन्द गरिराख्नु भएको छ। तपाईँहरूले ट्राफिक जरिमाना बढाउँदाखेरि उहाँहरूलाई कन्सर्न नगरेको हो?
होइन, यो ट्राफिकले चाहिँ यो जरिवाना चाहिँ बढाएको चाहिँ होइन, ट्राफिकले होइन बढाएको,
नेपाल सरकारले बढायो।
एकदम एकदम संसदबाटै चाहिँ के अरे चाहिँ तपाईँको निर्णय भएर चाहिँ ऐन बनेको अवस्था हो। यो ट्राफिकले चाहिँ आफूले चाहिँ बढाएको चाहिँ होइन।
तपाईँलाई थाहा छ कि छैन आज बन्द किन गरिएको हो भनेर?
हामीले बुझेअनुसार चाहिँ उहाँहरूले चाहिँ जरिवानाको रकम चाहिँ बढाएको विरोधमा चाहिँ ट्राफिकले चाहिँ जरिवाना रकम बढायो, यसको विरोधमा हो भन्ने हामीले बुझेका छौँ।
सार्क राष्ट्रमा हेर्दाखेरि अन्य राष्ट्रहरूको तुलनामा नेपालको ट्राफिक जरिमाना जो छ त्यो एकदमै थोरै छैन र?
एकदमै थोरै हो यो। यो चाहिँ हेर्नुहोस् चाहिँ सार्क राष्ट्रको चाहिँ जुनसुकै कन्ट्रीकोमा पनि चाहिँ हेर्नुहुन्छ भने चाहिँ नेपालकोमा चाहिँ जुन जरिवानाको रेट छ एकदमै न्यून हो।
प्रवक्ताज्यू, यहाँलाई धन्यवाद, हामीलाई समय दिनुभयो। दर्शकहरू, यातायात मजदुर अथवा यातायात व्यवसायहरूले गरेको बन्दका विषयमा हामी केन्द्रित छौँ र अजय राई नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। अब जुन जरिमाना, जुन रेसियो हामीले ट्राफिकबाट हेर्दाखेरि 34-50 चोटिसम्म जरिमाना ऊ मान्छेले गल्ती गरेको छ ट्राफिक गाडी चालकले, अनि उसलाई कारवाही नगर्ने, त्यो त मान्छे मार्ने लाइसेन्स they भने होइन।
होइन, यो बुझाइ नै फरक हो, मिडियाको पनि पब्लिकको पनि बुझाइ फरक हो। सुन्नु न, म भन्दैछु, म डेप्थमा के जाँदैछु भने नेपालको सडक यातायात, नेपाल सडक यातायातबाट तपाईँलाई प्रभावित छ होइन।
प्रवक्ताले भन्नुभयो, सुन्नुभयो तपाईँले?
त्योभित्र 95% तपाईँलाई के छ, निजी क्षेत्रको लगानी छ, निजी क्षेत्रको कामदार छन् होइन। र भइसकेपछि सरकारले कानुनको डन्डा लगाएर मात्रै नेपालको यातायातलाई सुन्दर बनाउन खोज्छु भन्यो भने त्यो गलत हुन्छ। त्यसमा सरकारवाला संस्था, यातायात व्यवसाय, ट्रेड युनियन, सरकार पक्ष, तिनवटा पक्ष मिलेर गयो भने नेपालको यातायात सुन्दर हुन्छ। त्यसको लागि छलफल कन्सल्टेसन त रहनु पऱ्यो नि त। उहाँहरू जेठ 1 देखि लागू गर्ने, यो बुदामा 500मा यो बुदामा गर्ने, 1000मा यो बुदामा गर्ने, 1500मा यो बुदामा गर्ने, उहाँहरूले कन्सल्टेसन गर्ने दायित्व होइन सरकारवाला संस्थामा। अहिले म भन्छु तपाईँलाई, म तारिफ पनि गरेर जान्छु वर्तमान आइजी साहबको। उहाँ हुँदाखेरि कमसेकम युनियनको साथीहरू बोलाएर कन्सल्टेसन हुन्थ्यो, गणेश राज राई हुँदा हुन्थ्यो। आइजी साहबले वर्तमान उपेन्द्रकान्त अर्याल साहबले त ट्राफिकको अधिकृतहरूलाई, युनियनको सरकार संस्थाको साथीहरूलाई बोलाएर अनुशिक्षण कार्यक्रम पनि सञ्चालन, हामीले पढाउनु पर्ने होइन ट्राफिक अधिकृतलाई, जतिको पनि इन्डस्ट्रियल रिलेसन सुमधुर होस् भनेर। अहिलेको आयुक्त साहबले एकचोटि बोलाउनु हो छलफलको लागि, हामीलाई चिन्नु भएको छ। हामी के अराजक होस् भन्ने चाहन्छौँ र हामी पनि अनुशासनमा बस्न चाहन्छौँ। कहाँ कहाँ समस्या छ हामी त्यो पनि क्लियर गर्न चाहन्छौँ।
उहाँले त भन्नुभयो त हामीले बढायो होइन, सरकारले बढायो, सरकारको निर्णय हो।
त्यो हो, तर जसले लागू गर्छ, मैले ट्राफिकलाई मात्रै भनेको होइन बाबा, नेपाल सरकारकै कुरा आयो यहाँ।
सर, तपाईँ गल्ती नगर्नुहोस् न अजयजी, तपाईँहरू गल्ती नगर्यो भने ट्राफिकले कसरी कारवाही गर्छ भने किन डराउनुहुन्छ?
तर होइन, कारबाही र जरिवानाको कुरो नै होइन भनेको मैले। 1500 ठुलो कुरो होइन बाबा, उहाँले सार्क राष्ट्रमा कम छ भन्नुभयो नि त,
मैले भने सार्क राष्ट्रमा, म तपाईँलाई सुनाउँछु हाम्रो दर्शकहरूलाई पनि, भारतमा 16,000सम्म छ, पाकिस्तानमा 10,000 छ, बङ्गलादेशमा 7,000, भुटानमा 5,000, हाम्रोमा बढेको कति थाहा छ तपाईँलाई?
थाहा छ।
कति?
1500 बनाएको छ, 1000 बनाएको छ, 500 बनाएको छ। म यो सुन्नु न, ट्राफिक जरिवाना रकम वृद्धि भयो भनेर मात्र ह्याबो गरिएको छ, त्यसको एगेन्स्टमा भनिएको छ, तर त्यो होइन।
अनि
तर त्यसका साथमा चाहिँ के पूर्वाधार पनि तयार गरिदेऊ न राज्यले भने हो। 1500को 5000 बनाउनु हामीलाई आपत्ति भएन, म यहीँ पब्लिकली भन्दैछु, तर पूर्वाधार त देऊ न, पूर्वाधार दिनु पऱ्यो नि। पूर्वाधार नदिइकन पेनाल्टी मात्रै, जरिवाना मात्रै तोकेर चाहिँ ट्राफिक हिंसाको अन्त्य हुन्छ? कसैले ग्यारेन्टी लिनु पऱ्यो नि त कि त। ल 5000 गरौँ, ट्राफिक हिंसाको अन्त्य हुन्छ त? हामीलाई पनि थाहा छ ट्राफिक प्रहरी अधिकृतहरू, नेपाल सरकार उच्च पदस्थ अधिकारीहरू तपाईँलाई विदेश जानुहुन्छ, हेर्नुहुन्छ, आउनुहुन्छ, हामी पनि जान्छौँ, हेर्छौँ, आउँछौँ। त्यहाँको सिस्टम के छ, प्रविधि छ, हामीले पनि बुझेको छैन अहिले त।
तपाईँ मजदुरहरूका पक्षमा वकालत गर्नुहुन्छ, खास गरी यातायात मजदुर, अनि तपाईँलाई थाहा छ एउटा चालकले, ड्राइभरले कतिचोटिसम्म गल्ती गरे हुन्छ, उसको लाइसेन्स कतिसम्म मिस्टेकको सिरिज हुन्छ,
होइन, ठिक छ, त्यसलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ। तर सच्याउनको लागि मैले भने 95% निजी क्षेत्रको लगानी छ।
लाइसेन्स खारेज गरिनुपर्छ।
एकाङ्की ढङ्गले सरकारले सरकार मातहतको ट्राफिकले गरेर हुन्छ कि सरकार संस्था पनि मिलेर हामीले के हुँदैन भनेका छौँ? हामी अराजक हुन्छौँ, हामी अनुशासन हुन्छौँ भनेका छौँ पब्लिकली। हामीलाई बाँध्नुहोस् न, हामीलाई बोलाउनु, छलफल गरौँ न, तर एकाङ्की ढङ्गले चाहिँ गाह्रो हुन्छ चल्न, त्यति मात्रै भने हो।
ट्राफिकको प्रमुखसँगको रिस सबै जनतालाई देखाउनु भयो।
होइन, त्यसो ट्राफिकसँग त रिसै छैन बाबा, नेपाल सरकारको पोलिसी अन्तर्गत उहाँले काम
तपाईँले भन्नुभयो त उपेन्द्र कान्त अर्याल डिआइजी हुँदाखेरि छलफल गर्नुहुन्थ्यो, यो कन्सल्ट गर्नुहुन्थ्यो, हामीलाई राख्नुहुन्थ्यो, अहिले एकाग्र रूपमा गरियो भनेर तपाईँले आफैले भन्नुभयो।
हो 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 वर्तमान लिडरसिपको चाहिँ त्यो देखिनँ मैले, हामीले देख्यौँ, हामीसँग कन्सल्टेसन छलफल छैन, उहाँ चाहनु नै हुन्न जस्तो लाग्छ हामीलाई। नेपाल यातायात क्षेत्रका श्रमिकहरूको ट्रेड युनियनहरू दोस्रो दर्जाको भन्ने बुझाइयो कि मलाई थाहा छैन त्यो कुरो चाहिँ। नभएको कुरो त क्लियर भन्नु पर्यो, हामीलाई बोलाएको छैन, छलफल छैन कुनै पनि इस्युमा। 5-6 महिना अब उहाँ त्यहाँ लिडरसिपमा आउनुभएको, हामीसँग छलफल छैन।
आजको बन्दले के फाइदा हुन्छ त्यसो भए?
हामी इन्डस्ट्रियल रिलेसन त सुमधुरै बनाउन चाहन्छौँ नि।
आजको बन्दले के फाइदा हुन्छ त्यसो भए?
आजको बन्दले हामी ट्रेड युनियन भनेको तपाईँलाई श्रमिकका हितमा बोल्ने हो, अप्ठ्यारो परो होइन, हामीलाई अप्ठ्यारो परो भनेपछि हामीले आफ्नो अधिकारका लागि बोल्ने हो, अधिकारका लागि बोलेको हो होइन। यो यातायात श्रमिकका लागि मात्रै होइन, यो पब्लिक पनि बोल्नुपर्छ भन्ने लाग्छ मलाई।
पब्लिकलाई एकचोटि गएर सोध्नुहोस् त, स्कुल जाने बच्चाहरू स्कुल जान पाएको छैन, एयरपोर्टमा मान्छेहरू आएका अल्पत्र छन्, गएर पब्लिकलाई सोध्नुहोस् त के भन्छन्।
यसको विषयमा तपाईँलाई होइन, स्कुलको बस हामीले कहाँ बन्द गर्छ? बन्द पनि फेरि यो फरक बुझाएको छ, बन्द पनि हामीले गरेको नै।
स्कुलका बसहरू पनि कालो।
हामीसँग मात्र हामीसँग अर्गनाइज रहेको भाडाको सवारी साधन हामीले आफ्नो घर ग्यारेजमा थन्क्याएको मात्रै हो। हामीले बन्द कहाँ गरेको छ?
तपाईँहरूले सार्वजनिक सवारी साधन नचलायो भने बन्द हुँदैन,
स्कुलको सवारी साधन कहाँ बन्द होइन? हामीले हाम्रो राइट्सको कुरो हो नि त्यो त। हाम्रो सवारी मेरो मोटरसाइकल घरमा छ भने मैले चलाउँदिनँ भन्ने पाउँदिनँ मैले,
पाउँदैन। सार्वजनिक सवारी साधन पाउँदैन, बस पब्लिक भेहिकलहरू पाउँदैन। त्यो सार्वजनिक त कसै व्यक्तिको भए पनि त्यो सरकारी सरह हो, किनकि त्यसले समाजमा सबै जनतालाई सेवा दिन्छ।
होइन? दिन्छ त्यो कुरो मैले माने, तर सरकारले सुन्नु पऱ्यो नि त। सरकारले किन नसुन्ने?
अनि जनतालाई सुनाउनु,
सरकारले किन छलफलमा नबोलाउने? त्यो सरकारले जवाफ दिनुपर्छ, जनतालाई मर्का पर्ने सरकारले दिनु पऱ्यो नि त यो सरकारले।
सरकारले सुनेन भनेर जनतालाई सुनाउनु भयो।
अनि त्यो पब्लिकले पनि सरकारलाई भन्नु पऱ्यो, यिनीहरूका मुद्दाहरू चाहिँ बोलाऊ छलफल गरेर भन्नु, प्रेसर गरौँ, नागरिक समाजहरूले गर्नु पऱ्यो नि त त्यो त।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छौँ हामी। खास गरी नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष अजय राई हामीसँग हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ यो बन्दका विषयमा र उहाँहरूका मागका विषयमा। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ कि आम उपभोक्ताका अधिकार कुण्ठित हुने गरी किन पटक पटक यातायात व्यवसाय नै यसरी बन्द गर्छन्। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी ट्राफिक जरिवाना बढाएको विरोधमा विभिन्न यातायात व्यवसायी र मजदुरहरूले उपत्यकामा यातायात सवारी साधन चलाएका छन्, त्यस विषयमा कुरा गर्दैछौँ। हामी नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष अजय राई हुनुहुन्छ। अजयजी, तपाईँहरू नै होइन, हिजो अन्य पोलिटिकल पार्टी कसैले बन्द गर्दाखेरि सडकमा बन्द गर्न हुँदैन, हाम्रो रोजीरोटी भयो, काम गर्न पाएनौँ, ठप्प भयो, घाटा लाग्यो भनेर विरोध गर्ने बन्द भयो।
होइन, पोलिटिकल्ली त्यो हिसाबले भने पनि हो होइन, नभने त होइन, तर हामीले कन्टिन्यू बन्द भने होइन आज। र आफ्नो ट्रेड युनियनको काम के हो त? आफ्नो अधिकारको लागि बोल्ने काम हो नि त मजदुर सङ्घको, ट्रेड युनियनको।
देश बिगारेकै ट्रेड युनियनले छ भन्दाखेरि के भन्नुहुन्छ? कर्मचारी तन्त्रमा हेर्नु त कतिवटा ट्रेड युनियन छन्। एउटा कर्मचारीको खरिदारको सरुवा गराउँदाखेरि तपाईँको ट्रेड युनियनहरूले अहिले सरकारले बजेट ल्याउँदैछ, बजेटमा शुद्ध ट्रेड युनियनका कर्मचारीहरू अर्थमन्त्रीको ढोकामा कुरेर बसिरहेछन्।
होइन, त्यो देखिएको होला सतही रूपमा, तर त्यसको व्यवस्थापन पनि हुँदै गएको देखाएको छु नि त। अब सिबिए चुनाव हुँदैछ 19 गते, त्यसपछि आधिकारिक युनियन एउटा भएपछि त्यसले तपाईँलाई केही हदसम्म म्यानेज गर्छ नि त। र यो मुलुकमा 62-63को आन्दोलनलाई सफल बनाउन ट्रेड युनियन लाग्यो भने त्यतिखेर चाहिँ ट्रेड युनियन चाहिने, राष्ट्रमिकको ढिकुटी समेत ट्रेड युनियनले बन्द गरिदिनु पर्ने, हामी नै सडकमा उत्रिदिनु पर्ने मजदुर युनियनहरू। अनि अहिले त्यसो भन्न पाइन्छ? केही समस्या छ भने त्यो समस्यालाई समाधान गर्नु पर्यो बसेर, हामी सच्याउन तयार छौँ।
बन्द गर्नु भएन भन्नु।
तर ट्रेड युनियनको कारणबाट चाहिँ मुलुक ध्वस्त भयो, अस्तव्यस्त भयो भन्ने कुरा होइन। यो कुरो यो बुझाइमा गलत।
यसैबीच अजयजी, हामी संवादलाई जारी राखौँ होला। उपभोक्ता अधिकारवादी प्रेमलाल महर्जन हामीसँग हुनुहुन्छ। प्रेमलालजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, शुभ प्रभात।
अनि यातायात व्यवसायी र मजदुरहरूले उपत्यकामा बन्द गरेका छन् नि सार्वजनिक सवारी साधन, त कसरी लिनु भएको छ?
यसलाई
हो,
हामी आम उपभोक्ताको तर्फबाट अत्यन्त नकारात्मक रूपमा र अराजकताको रूपमा लिएको छौँ। देशको कानुनमा टेकेर उनीहरूले समिति र महासङ्घ गठन गर्ने, ट्रेड युनियनहरू गठन गर्ने अनि त्यही कानुनलाई मान्दिन भनेर सरकारलाई दबाब दिने, आम उपभोक्तालाई अप्ठ्यारोमा पारेर सरकारलाई दबाब दिने जस्तो चाहिँ घृणित काम यो यातायात व्यवसायिक क्षेत्रका सम्बद्ध व्यक्तिहरूले गरेको छ, समितिहरूले गरेको छ, त्यो अत्यन्त निन्दनीय र खण्डनीय छ। साथसाथै आम उपभोक्ताको तर्फबाट यो कुनै न कुनै दिन यसको चाहिँ हामीले बदला लिने नै छौँ। किनभने हाम्रो राज्यले हामीसँग लिएको करबाट उठाएको पैसाबाट बनिएको सडकमा उनीहरूले चाहिँ दादागिरी गर्ने अनि उनीहरूले चाहिँ कानुन मान्दैन भनेर भन्नु एउटा त उनीहरूको यो दुर्भाग्यपूर्ण घटना त छँदैछ र यो कुरामा पनि राज्य र सरकार चुप लाएर बस्छ, यिनीहरूमाथि कारवाही गर्दैन भने योभन्दा फेरि अर्को ठुलो दुर्भाग्य अरू के पनि हुन सक्दैन। राज्यले तत्कालै, सरकारले तत्काल यिनीहरूमाथि कारवाही गर्नुपर्छ र सकेसम्म यिनीहरूको त महासङ्घ यिनीहरू संस्थै खारेज गर्नुपर्छ। कानुन नमान्ने भनेपछि संस्था खारेज गर्नु पर्दैन। कालाबजारीलाई चाहिँ ल छुन सकिने, कुनै एउटा चोर उच्कलाई ठगीलाई चाहिँ ल ठुङ्न सकेन, अनि म कानुनै मान्दैन भन्नेलाई त ठुङ्न सक्दैन सरकारले।
तर हाम्रा बेसिकली माग पुरा गरेनन् भन्ने उहाँहरूको भनाइ हो नि त।
के हेरिरह्यो?
ट्राफिक जरिमाना
होइन, सुन्नु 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 सुन्नु, माग के भने तपाईँको भौतिक पूर्वाधार तयार गर भनेको छ। भौतिक पूर्वाधार नेपालमा यो सरकारले, यस्ता सरकारले कहिले पनि तयार गर्दैन। अनि के त्यो माग पुरा गर्ने नगरन्जेल चाहिँ छुपो लाएर बस्ने, अनि यहाँ मान्छे मार्दै हिँड्ने, केटीको स्कुटी हेर्नै पाउँदैन, स्कुटीलाई ठक्कर दिएर केटीहरूलाई मार्छ, अनि केटाहरूलाई चाहिँ मोटरसाइकल सरेको छ साइकलमा ठक्कर दिएर मारिहाल्छ, बुढाबुढी चाहिँ बाटो काट्नै पाउँदैन, कुल्चेर मारिदिन्छ। अनि चाहिँ लगेर चाहिँ 1-1.5 लाख रुपियाँ चाहिँ के क्षतिपूर्ति हामी नेपाली जनताले पाउनै नपाएको हो र?
एउटा ड्राइभरको चालकको लाइसेन्स 40-50 चोटिसम्म जरिमाना भएर कारबाही भइसकेको हुन्छ, तैपनि ऊ गाडी चलाएर आउँछ। त मान्छे मारेर लाइसेन्स दिने जस्तै होइन र?
हो, त्यही मैले भनेको यो सरकारको कमजोरी हो। सरकारले यसो अनैतिक रूपमा क्रियाकलाप गराउँदाखेरि पनि गर्दाखेरि पनि चुप लाएर बसेको अवस्थाको अहिलेको प्रतिफल हो। अहिले चाहिँ यति चाहिँ होइन, त्यो पनि होइन।
सरकारले जबरजस्ती गाडीहरू चलाउन लाउनुपर्छ।
सरकारले कुनै पनि हालतमा जबरजस्ती कानुनलाई जबरजस्ती होइन, कानुनलाई कानुनमा ल्याउनु पर्यो, कानुनको दायराभित्र राख्नु पर्यो सबैलाई। राज्यको विधि र विधान अनुसार राज्य चल्नुपर्छ। राज्यका प्रत्येक तह र तबकाका नागरिकहरू विधि र विधान अनुसार बस्नुपर्छ र मान्नुपर्छ भन्ने मेरो पक्ष हो।
हस्, यहाँलाई धन्यवाद। दर्शकहरू, नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष अजयकुमार राई हुनुहुन्छ। हामीले फोनमा ट्राफिकका प्रवक्तासँग कुरा गऱ्यौँ र उपभोक्ता अधिकारवादी प्रेमलाल महर्जनसँग कुरा गऱ्यौँ। तपाईँले कुरा सुन्नुभयो है,
मैले सुने प्रेमलाल महर्जनजीको कुरो, उपभोक्तावादीमा उहाँ सिनियर मोस्ट नै हुनुहुन्छ, तर उहाँले एउटा शब्द भन्नुभयो त्यसप्रति मेरो आपत्ति छ, बदला लिनेछु भनेर पब्लिकली जुन भन्नुभयो, अब सम्मानित व्यक्तित्व हुनुहुन्छ, त्यसरी म उहाँले भने जस्तो रियाक्टेड भएर त म भन्दिनँ, त्यो शब्द चाहिँ नबोल्या भए हुन्थ्यो।
कानुन मान्नुपर्छ भन्ने
अब कानुन नमान्ने भन्ने छैन नि त, कानुन मान्ने, तर कानुन मान्दाखेरि कन्सल्टेसन सरकार सल्लाह गरेर निर्णय उहाँहरूले गर्ने हो, राज्यले नै गर्ने हो, तर गर्दा कन्सल्टेसन छलफल त हुनु पर्यो नि त, लागू गर्ने बेला पनि हुनु पर्यो नि त भन्ने कुरो हो। हाम्रो कानुन नमान्ने कहाँ भनेको छ हामीले? र खारेज गर्ने के गर्ने, यिनीहरूको गाडी जबरजस्ती चलाउनु पर्यो भन्नुहुन्छ र निजी क्षेत्रले 95% त लगानी गरेर गाडी ल्याउनु पर्ने, चलाइदिनु पर्ने, राज्यले चलायो हो नि त, उहाँहरूले प्रेमलालजीले लगानी गरेर चलायो हो नि त राज्यलाई भनेर, होइन?
तपाईँले चलाइदिनु पर्ने नभन्नुहोस्, किनकि यातायात व्यवसायमा यति सिन्डिकेट छ, कुनै नयाँ व्यवसाय आयो भने मैले गाडी चलाउँछु भन्दाखेरि तपाईँहरूले दिनुहुन्न, नयाँ गाडी दर्तै गरेर दिनुहुन्न, म भाडा कम गर्छु भन्दाखेरि तपाईँहरू मान्नुहुन्न।
होइन त्यो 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 अर्को पार्ट हो होइन, त्यसमा बसेर लामो डेप्थमा गएर डिस्कसन गर्नुपर्ने हुन्छ। सिन्डिकेट भन्दा पनि म चाहिँ त्यसलाई व्यवस्थापन भन्छु। एउटा समितिहरूले व्यवस्थापन गरेको छ, केही रोजगारी पाउनेले रोजगारी पाएका छन्, केही समस्याहरू छन् होलान्, बसेर त्यसको समस्या मैले भनिसकेँ। यातायात मजदुर क्षेत्र ट्रेड युनियन, व्यवसायी सङ्घ जसले लगानी गर्छ र सरकारको पक्ष, तीन पक्ष बसेर चाहिँ छलफल नगरिकन नेपालको यातायात सुमधुर हुन सक्दै सक्दैन। बसेर छलफल त गर्नु पर्यो नि त, खालि पेनाल्टी गरेर जरिवाना गरेर कानुन लादेर मात्रै एकाङ्गी ढङ्गले चाहिँ नेपालको यातायात चाहिँ सुमधुर हुन्छ त, सुन्दर हुन्छ, व्यवस्थित हुन्छ त? लगानी गर्ने एउटा, अनि सरकार चाहिँ कानुन मात्रै ल्याएर हुन्छ, उहाँले प्रेमलालजीले भने जस्तो चाहिँ हुन्छ त? लगानी गर्ने एउटा, अनि कानुन मात्रै ठोक सरकारले कानुन लगा भन्नु हुन्छ त्यसरी? कि हामीले के खोज्यो भने कुनै पनि कानुनमा निर्णयमा हाम्रो पनि स्वामित्व होस् न। अहिलेको परिप्रेक्ष्य शासन पद्धतिमा हामीले हाम्रो स्वामित्व खोज्न पाउने कि नपाउने?
लोकतन्त्रको यही हो लोकतन्त्र भने होइन,
होइन होइन, त्यसलाई जसले जुन हिसाबले परिभाषा गरे पनि हुन्छ, हामीले आफ्नो स्वामित्व पनि खोजेको।
निकास के त?
निकास त वार्ता र छलफल नै हो, हामी तयार छौँ, सरकारले बनाउनु पर्यो होइन, तर म सरकारको मनस्थिति त देख्दिनँ होइन। हिजो बेलुकासम्म हामी वेट गरेर बसेका हो, हामीले त्यो ढोका ओपन गरेको छौँ। अहिले बिहान शान्तिपूर्ण रूपले साथीहरू सबै चोकमा बस्दा तपाईँलाई चाबेल चोकबाट मेरो युनियनको साथीहरू झन्डासहित 19 जना गौशाला थानामा लगाइरहेको छ, महाराजगञ्ज थानामा लगाइरहेको छ होइन, लगनखेलमा साथीहरू पक्राउ गरिरहेको छ। कि अहिलेको लोकतान्त्रिक सरकारको हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश सरकारको पथमा हिँड्न खोजेको यो सरकार, हामी त्यो बुझ्दैछौँ।
अनि तपाईँहरू बन्द गर्दै हिँड्ने, चोक चोकमा आन्दोलन गर्ने, अनि
बन्द गराउँदै हिँडेको छैन, प्रदर्शन गरेको छ हामीले। बन्द गराउ कहीँ ढुङ्गामुढा गरेको यहाँ कसैले भन्नुहोस् न, कहीँ गाडीको सिसा फोडेको, गाडी जलाएको, हिजो पोलिटिकल पार्टीले गर्दा गाडी जलाएको पनि कुरो सुन्न आयो नि 4 बजे 5, त्यस्तो हामीले गरेको छैन। हामीले हाम्रो गाडी हामी चलाउँदैनौँ भने हो, प्रदर्शन गरे हो, जुलुस गरे हो।
ट्राफिक जरिमाना बढाउनु पाऊ।
त्यो त हाम्रो राइट्स हो नि, ट्रेड युनियन मजदुर सङ्घको राइट्स हो नि त। त्यो गरिएन भने त ट्रेड युनियनै रहँदैन। ट्रेड युनियन भनेको रेडिकल हो, ट्रेड युनियन भनेको रेडिकल क्रान्तिकारी हो। त्यो भयो भने त मोबिलाइजै हुँदैन हाम्रो सङ्गठन। हाम्रो काम के हो त प्रिन्सिपली? हाम्रो काम त आफ्नो अधिकारको लागि लड्ने हो, स्टेटस राज्यसँग। श्यामबहादुर होस् कि हरिबहादुर होस्, प्राइम मिनिस्टर, हामीलाई त सरकारको कुरो भएन
आजको तपाईँहरूको बन्द सफल भएपछि सरकारले बोलाउँछ वार्ताका लागि अनि नेगोसिएसन हुन्छ भन्ने हो।
होइन। सरकारले बोलाएदेखि अत्यन्त राम्रो हो, हामी जान्छौँ, छलफल गर्छौँ, एउटा निकासमा पनि पुगिएला। आज टोकन मात्रै गरे हो, पब्लिकलाई पनि पब्लिकले भन्न चाहन्छु बोलाओस् भन्ने कुरो, तपाईँहरू पनि प्रेसर गर्नुहोस्, नागरिक समाज वा प्रेमलालजी जस्तो उपभोक्तावादीहरूले भन्नु पऱ्यो। भएन भने त हामी आज बेलुका नभए भोलि बसेर फेरि एक किसिमको कार्यक्रम त हामीले दिनै पर्ने हुन्छ, किनभने यो सरकार निरङ्कुश पथमा गइरहेछ। र मैले यहाँ पब्लिकली के भन्छु नि, यो श्रमिकहरू जब त्यतिखेर पीडित भएको छन् जब कम्युनिस्टको नेतृत्वमा सरकार आएको छ। हिजो बाबुराम भट्टराई आउँदा पनि 2 दिन स्ट्राइक गरेर समस्याको समाधानको लागि बस्नु पर्यो। अहिले पनि एमालेको नेतृत्वमा सरकार छ। हिजो नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला प्राइम मिनिस्टर हुँदा यस्तो समस्या आउँदा हामीले त स्थगन गरायौँ त हामीले त। त्यसकारण
कार्यक्रम निर्धारित समय सकिएको छ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।